ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। जय शम्भो श्रीमन्नारायण। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर नियमित रूपमा हामीले ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई उठाउँदै आइरहेका छौँ। त्यसै अनुरूप हामी प्रत्येक दिन बिहान नियमित रूपमा आजको राशिफल, दैनिक राशिफल प्रस्तुत गर्दै पनि आइरहेका छौँ। हामी लागौँ आजको राशिफलतर्फ। सबैभन्दा पहिले आजको दिन कस्तो छ थोरै संक्षिप्त पञ्चाङ्ग हामी यहाँनिर उठाउँछौँ। आज मिति 2082 साल ज्येष्ठ 21 गते बुधबार, तदनुसार सन् 2025 जुन 4 तारिक, नेपाल सम्बत 1145, ज्येष्ठ शुक्ल पक्ष नवमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5:10 भएको छ भने सूर्यास्त साँझ 6:55 हुनेछ। अब लागौं आजको राशिफलतर्फ। कुन कुन राशिको लागि शुभ रहेको छ, कुन कुन राशिको लागि अशुभ रहेको छ, कुन कुन क्षेत्र सकारात्मक रहेको छ, कुन कुन क्षेत्र अलिकति कमजोर रहेको छ यानि कि नकारात्मक रहेको छ। ग्रहका त्यस्ता प्रभावहरू, ग्रहका त्यस्ता किरणहरू, कुन ग्रहको किरणले गर्दा कुन राशिको लागि केही सकारात्मक ऊर्जा दिने खालको छ त कुन राशिको लागि केही नकारात्मक ऊर्जा दिने खालको छ, त्यस विषयमा हामी ज्योतिषीय शास्त्रलाई आधार मानेर तयार पारिएको आजको राशिफल प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको आजको दिन प्रतिस्पर्धामा अरूलाई उछिन्दै तपाईको नाम अगाडि आउनेछ। व्यापार व्यवसायमा लगनशील तथा इमान्दारिताका साथ लाग्नाले मनग्गै रुपैयाँ पैसा कमाउन सक्नुहुनेछ। आज आर्थिक लाभका सम्भावनाहरू पनि प्रबल देखिएका छन्। त्यस्तै लेखन कार्यमा सफलता प्राप्त हुने देखियो मेष राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको लागि आजको दिन कस्तो रहेको छ त हेरौँ। वृष राशि हुने तपाईहरूको आजको दिन बौद्धिक कार्यमा सहभागी हुनुहुनेछ। विशेष गरी खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा आउने हुनाले आजको दिन तपाईको मन प्रसन्न रहनेछ। माया प्रेममा दिनभर रमाइलोसँग तपाईले दिन बिताउनुहुनेछ, समय बिताउनुहुनेछ वृष राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको आजको दिन समय केही मध्यम रहेको छ। सामाजिक तथा राजनैतिक विषयहरूको उठान आजको दिनमा नगर्नु नै जाति देखिन्छ। कृषि तथा पशुपालन व्यवसायमा भने तपाईको फाइदा हुने देखियो। आजको दिनमा यात्रा गर्दा विशेष सचेतता अपनाउनु पर्ने देखिन्छ मिथुन राशि हुने तपाईहरूले आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको आजको दिन विशेष गरी लेखन कला तथा साहित्यको क्षेत्रमा असाध्यै राम्रो रहेको छ। यदि तपाईले कलम चलाउँदै हुनुहुन्छ, कलम चलाउनुहुन्छ साहित्यको क्षेत्रमा, लेखन क्षेत्रमा भने तपाईको आजको दिन प्रशंसा प्राप्तिको योग रहेको छ, सम्मान पाउन सक्नुहुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउन सकिने दिन रहेको छ। आज न्यायिक निर्णयहरू, अदालतले गर्ने निर्णयहरू, अदालती निर्णयहरू पनि आजको दिन तपाईको पक्षमा नै आउन देखिन्छन् कर्कट राशिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने तपाईहरूको आजको दिन अध्ययनमा तपाईले जुन दिएको समय छ त्यसले तपाईले अपेक्षा गरे अनुसारको नतिजा प्राप्त गर्नुहुनेछ। तपाईमा बोलीको प्रभाव बढ्नेछ। आजको दिनमा बोलेरै तपाईले राम्रा र सकारात्मक कामहरू सम्पन्न गर्न सक्नुहुनेछ, जुन जीवनको लागि अत्यन्त महत्त्वपूर्ण एवं उपलब्धिमूलक रहनेछन्। माया प्रेमको डोरो पनि आज कसिलो भएर जानेछ भने जीवनसाथीको सहयोगले तपाईको यात्रा अगाडि बढ्ने देखिन्छ। तपाईको यात्रामा जीवनसाथीको सामिप्यता जरुरी देखियो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईहरूको आजको दिनमा विभिन्न अवसरहरू आए पनि ती अवसरहरूलाई सही रूपमा प्रयोग गर्न सक्नुहुने छैन। तपाईले सही रूपमा प्रयोग गर्न नसक्दा अलिकति आजको दिन खिन्नता महसुस गर्नुहुनेछ। आफन्त तथा घर परिवारजनबाट भने जस्तो सहयोग नपाइने हुनाले घरायसी कामहरूलाई आजको दिनमा थाती राख्नु नै बेस देखिन्छ कन्या राशि हुने तपाईहरूले।
अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने तपाईहरूको आजको दिन माया प्रेममा एकअर्कालाई शंकाको दृष्टिले हेर्ने हुँदा एकअर्काका जुन सम्बन्ध हो त्यो सम्बन्धमा केही दरार उत्पन्न हुनेछ भने घर परिवार तथा आफन्तजनसँग पनि राय बाजिने सम्भावना देखिएको छ। आर्थिक अभावले गर्दा तपाईको मनमा खिन्नता महसुस हुनेछ, खिन्नता उत्पन्न हुनेछ। तपाईले विभिन्न अवसरहरू आजको दिनमा गुमाउन सक्नुहुनेछ। त्यस्तै व्यापार व्यवसायमा लगानी गर्ने समय पनि आजको दिन त्यति देखिएको छैन। यदि गर्नुभयो भने पनि तपाईले अपेक्षा गरे जस्तो आम्दानी हुने छैन। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको आजको दिन सामाजिक क्षेत्रमा असाध्यै राम्रो देखिएको छ। तपाईको नाम दाम प्रतिष्ठा सबै आजको दिन प्राप्त हुने देखिन्छ। तपाईमा आत्मबल बढेर जानेछ भने पहिले गरिएका लगानीबाट पनि तपाईले आम्दानी गर्न थाल्नुहुनेछ। शिक्षा तथा बौद्धिक क्षेत्रको प्रयोग गरेर, बौद्धिकताको प्रयोग गरेर तपाईले आफ्नो क्षमतालाई बढाउन सक्ने दिन रहेको छ वृश्चिक राशि हुने तपाईहरूको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने तपाईहरूको आजको दिन राजनीति तथा समाज सेवाको क्षेत्रमा उपलब्धिमूलक नतिजाहरू हात पार्न सक्नुहुनेछ। त्यस्तै उच्च पद प्राप्तिको पनि सम्भावना रहेको छ। राज्यको सेवा सुविधा प्रयोग गरेर सम्पन्न हुने योग आजको दिनमा रहेको छ धनु राशिको लागि। त्यस्तै अनुशासित तथा सत्कर्म मार्फत आफ्नो इज्जतलाई तपाईले बढाउन सक्ने देखियो धनु राशि हुने तपाईहरूले आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने तपाईहरूको आजको दिन अग्रजहरूको आशीर्वाद पाइने हुनाले मनमा एक प्रकारको उमङ्ग पैदा हुनेछ। मन असाध्यै आजको दिन खुसी रहने देखिएको छ। धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना रहेको छ। त्यस्तै तपाईले आफ्नो कर्ममा विशेष ख्याल गर्नुपर्ने दिन रहेको छ, किनकि तपाईले आज गरेका कर्महरू भविष्यको लागि पनि त्यसले फाइदा दिने खालको देखिएको छ। साथीभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिने दिन रहेको छ मकर राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको आजको दिन मध्यम प्रकृतिको रहेको छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी सुरक्षित हुनेछ। यदि तपाईँ सेयर कारोबार अथवा कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि उपयुक्त हुनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले चाहेको उपलब्धि तपाईले हासिल गर्न सक्नुहुनेछ भने स्वास्थ्यमा भने केही सामान्य समस्याहरू नदेखिएलान् भन्न सकिएन। अब लागौं अन्तिम राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि आजको दिन मध्यम प्रकृतिको रहेको छ। बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर काम लिन त पक्कै सकिन्छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न पनि सक्नुहुनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्ति हुनेछ, तर मध्याह्न पछिको समय भने केही चुनौतीपूर्ण देखिएको छ मीन राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म आजको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्ममा निरन्तर लाग्नुहोस्। सत्कर्म, सद्विचार, सद्व्यवहारबाट प्रेरित हुनुहोस्। सकारात्मक सोचलाई आफूसँगै राख्नुहोस्। त्यो सोचको विकास गर्दै जानुहोस्। पक्कै पनि दिन मंगलमय रूपमा अघि बढ्नेछन्। हवस् त, अर्को यस्तै खालको भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। हवस् त, जय होस्, जय श्री राधे।